साथीहरू, हामीमध्ये धेरैले पैसा कमाउने सपना देख्छौँ, तर समस्या के छ भने धेरैलाई लाग्छ पहिला लगानी चाहिन्छ तब मात्र कमाइ गर्न सकिन्छ। तर के तपाईलाई थाहा छ, तपाईसँग कुनै पनि पुँजी नभए पनि केवल समय, सिप र इन्टरनेटको प्रयोग गरेर पनि राम्रो आम्दानी गर्न सकिन्छ। आजको भिडियोमा म तपाईलाई 10वटा भन्दा बढी यस्ता तरिका बताउनेछु जसले तपाईले बिना लगानी पैसा कमाउने बाटो देख्नुहुन्छ। सबैभन्दा पहिलो लोकप्रिय तरिका हो फ्रिलान्सिङ। फ्रिलान्सिङ भन्नाले अरूको लागि सानो ठुलो काम गर्ने र त्यसको बदला पैसा कमाउने भन्ने बुझिन्छ। तपाईले लेख सिप छ भने कन्टेन्ट राइटिङबाट पैसा कमाउन सक्नुहुन्छ। तपाईलाई डिजाइनिङ या लोगो बनाउन सिप छ भने फिभर वर्क र अपवर्कमा क्लाइन्ट तपाईले पाउनुहुन्छ। तपाईलाई भिडियो एडिटिङ र भोइस ओभर गर्न सक्नुहुन्छ भने युट्युब क्रिएटर वा पोडकास्टबाट काम गरेर सजिलै तपाईले पैसा कमाउन सुरु गर्न सक्नुहुन्छ। उदाहरणका लागि नेपालमा धेरै युवाहरूले अपवर्क र फाइभरमा पार्ट टाइम काम गरेर महिनौको 500 देखि 1000 डलरसम्मको कमाइ गरिरहेका छन्। सुरु गर्नको लागि तपाईलाई एउटा इन्टरनेट, इमेल र सिप मात्रै चाहिन्छ, अरू केही पुँजी चाहिँदैन। त्यस्तै दोस्रो नम्बरमा हो कन्टेन्ट क्रिएसन। अहिले युट्युब, टिकटक, फेसबुक आजको युगमा सबभन्दा ठुलो आम्दानीको स्रोत भनेको कन्टेन्ट क्रिएसन हो। युट्युबमा भिडियो बनाएर एडसेन्स, स्पोन्सरसिप र एफिलिएट मार्केटिङबाट पैसा कमाउन सक्नुहुन्छ। टिकटकमा छोटो भिडियो बनाएर फलोवर बढेपछि ब्रान्ड्सले स्पोन्सरसिप तपाईलाई दिनेछ। त्यस्तै फेसबुकले त अहिले नेपालमा हालै क्रिएटरहरूलाई त मोनिटाइजेसनको पे आउट गर्ने सुविधा नेपालको आफ्नै ब्याङ्कमा दिन थालिसकेको छ। सुरुमा तपाईलाई केवल मोबाइल चाहिन्छ, अरू केही चाहिँदैन। तपाईले निशुल्क भिडियो एडिटिङ गर्नको लागि एप्लिकेसनहरू बिएन, क्यापकट, काइन मास्टरबाट हजुरले एडिटिङ गर्न सक्नुहुन्छ। धेरैले नेपाली क्रिएटरले केवल मोबाइलबाट नै एडिटिङ गरेर लाखौँ कमाइरहेका छन्। त्यस्तै तेस्रो नम्बरमा रहेको छ ब्लगिङ र आर्टिकल राइटिङ। यदि तपाईँले लेखमा माहिर हुनुहुन्छ, तपाईँले लेख्न एकदम राम्रो आउँछ, राम्रो शैली र राम्रो भाषामा लेख्न आउँछ, ब्लगिङ गर्न सुरु गर्न सक्नुहुन्छ। सुरुमा त डोमेन होस्टिङ नकिन फ्री प्लेटफर्म जस्तै मिडियम ब्लगरमा लेख्न सकिन्छ। मिडियममा तपाईँले लेखेर धेरैले पढेर भने पार्टनर प्रोग्रामबाट पैसा आउँछ। ब्लगरमा एडसेन्स कनेक्ट गरेर तपाईँले विज्ञापनबाट पैसा कमाउन सक्नुहुन्छ। यो काम विशेष गरी विद्यार्थी वा घरमा बस्ने जुन गृहिणीहरू हुनुहुन्छ उहाँहरूको लागि एकदम सजिलो हुन्छ। त्यस्तै चौथो नम्बरमा रहेको छ अनलाइन टिचिङ या ट्युसन। तपाईँ शिक्षक हुनुहुन्छ वा शिक्षक नभए पनि तपाईँ कुनै विषयमा राम्रोसँग जान्नुहुन्छ भने अनलाइन कक्षा लिन सक्नुहुन्छ। जुम, गुगल मिट, मेसेन्जरबाट लाइभ क्लास लिन सक्नुहुन्छ। म्याथ क्लास, इङ्ग्लिस क्लास, साइन्सको वा इन्ट्रान्स प्रिपरेसन जस्ता विषयमा धेरै माग हुन्छ। त्यही भएर तपाईँले पनि ट्युसन क्लास अनलाइन सुरु गर्न सक्नुहुन्छ। नेपालमै कतिपय टिचर्सहरूले त युट्युब च्यानल बनाएर स्टुडेन्टलाई अनि जुम क्लासबाट कमाइ गरिरहेका छन्। त्यस्तै पाँचौँ नम्बरमा रहेको छ एफिलिएट मार्केटिङ। एफिलिएट मार्केटिङ भन्नाले प्रडक्ट वा सर्भिस प्रमोट गरेर कमिसन पाउने हो। उदाहरणका लागि दाराज एफिलिएट प्रोग्राम जोइन गरेर तपाईँले प्रडक्ट सेयर गर्न सक्नुहुन्छ। यदि कसैले तपाईँको लिङ्क मार्फत खरिद गर्यो भने तपाईँलाई कमिसन आउँछ। यसको लागि कुनै लगानी आवश्यक छैन, केवल सोसल मिडियामा राम्रो तपाईँको रिच चाहिन्छ, तपाईँको कन्टेन्टमा रिच र इङ्गेजमेन्ट चाहिन्छ अडियन्सको। त्यस्तै सिक्स नम्बरमा रहेको छ सोसल मिडिया म्यानेजमेन्ट। सानो व्यवसाय वा ब्रान्डलाई फेसबुक पेज, इन्स्टाग्राम, टिकटकमा चलाउन नआउनेले तपाईँलाई उनीहरूको पेज एकाउन्ट चलाएर मासिक तलब पाउन सक्नुहुन्छ। यसलाई सोसल मिडिया म्यानेजर भनिन्छ। धेरै जस्तो बिजनेसम्यानहरू छन् जसलाई फेसबुक, इन्स्टाग्राम, टिकटकको नलेज त्यति छैन। उहाँहरूको एकाउन्ट तपाईँले म्यानेज गरेर त्यसबाट पैसा कमाउन सक्नुहुन्छ। नेपालमा धेरैले part time social media management गरेर महिनाको 15देखि 20 हजारसम्म सजिलै कमाइरहेको छ बिना केही इन्भेस्टमेन्टको। साथीहरू, त्यस्तै सातौँ नम्बरमा रहेको छ online survey review micro task। Online survey भर्ने, एप्सको रिभ्यू गर्ने, एड्स हेर्ने वा साना काम गरेर पनि पैसा कमाउन सकिन्छ, जस्तै स्वागब्याक्स, एसेन्स, गुगल ओपिनियन रिवार्ड जस्ता प्लेटफर्म। यद्यपि यो ठुलो आम्दानी हुँदैन, तर साइड इन्कमको लागि राम्रो हुन्छ। त्यस्तै आठौँ नम्बरमा रहेको छ लोकल स्किललाई अनलाइनमा बेच्ने। तपाईसँग कुन सिप छ भने त्यसलाई अनलाइनमा बेच्न सकिन्छ। तपाई राम्रो कुकिङ जान्नुहुन्छ भने रेसिपी च्यानलमा खोल्न सक्नुहुन्छ। How to cooking channel एकदम राम्रो र हजुरको च्यानललाई छिटै ग्रो हुन सक्छ। तपाई म्युजिक जान्नुहुन्छ भने गिटार क्लास अनलाइन दिन सक्नुहुन्छ। तपाईले म्युजिक आउँछ भने या अफलाइन पनि तपाईले क्लास लिन सक्नुहुन्छ, दिन सक्नुहुन्छ। तपाई ह्यान्डिक्राफ्ट बनाउनुहुन्छ भने फेसबुक मार्केट प्लेस वा इन्स्टाग्राम स्टोर मार्फत बेच्न सक्नुहुन्छ। यो पनि बिना लगानी सुरु गर्न सकिन्छ। केवल स्मार्टफोन र तपाईसँग इन्टरनेट, सोसल मिडिया चाहिन्छ, अरू एउटा जिमेल भए पुग्छ। त्यस्तै साथीहरू, पैसा कमाउनको लागि ठुलो लगानी अनिवार्य छैन। तपाईको सबभन्दा ठुलो लगानी भनेकै तपाईको सिप, समय र मेहनत हो। आजको दुनियाँमा इन्टरनेटले हरेक व्यक्तिलाई अवसर दिएको छ। तपाईले सुरुमा सानो काम गरेर अनुभव कमाउनुहोस्। निरन्तर हैन लगातार इमान्दारी राख्नुभयो भने तपाई पनि महिनाको हजारौं लाखौं कमाउन सक्नुहुन्छ। कुनै यसमा लिमिट छैन। तपाईलाई कुन तरिका अपनाउनुहुन्छ, तपाईलाई के आउँछ, freelancing, content creation, online teaching, कमेन्टमा लेख्नुहोस्। तपाईसँग जुन आउँछ सिप ज्ञान छ त्यो कतै जाँदैन। त्यही भएर सिपमाथि लगानी गर्नुहोस्। आउँदैन क्लास जोइन गर्नुहोस्, सिक्नुहोस्। 15 दिन 20 दिनमा तपाईँ आफै मास्टर भइहाल्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्न नबिर्सनुहोस् र यस्तै प्रेरणादायी र उपयोगी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you so much for watching.